Hello, good morning guys. तपाईहरुलाई फेरि मेरो यो नयाँ भ्लगमा स्वागत छ। सधैँको जस्तो मर्निङ वाक, हप्तामा दुई तीन चोटि मर्निङ वाक गर्ने गरेको छु। ल सँगसँगै आज वाकिङतिर जाउँ है त। ल अगाडि बढौँ है। अहिले बिहानको टेम्परेचर 0 डिग्री सेल्सियस थियो। अहिले चाहिँ तपाईँको 8 बजेको छ, ठ्याक्कै 8 बजेको छ। ए 8 बजे, 7 बजेर 55 मिनट, 56-57 मिनट भइसकेको छ। अहिले चाहिँ यतातिरको सिचुएसन यस्तो छ। यो हाक्सैहरू पुरा खेत खलिहानतिर, जङ्गलतिर बस्ने, त्यही भएर खेत खलिहान बाहेक केही देखिँदैन। चारैतिर राम्रोसँग हेर्नु होला, पुरा खेतै खेत हो। अहिले यो जाडोको सिजनमा खास के रोप्छ, सब्जीहरू चाहिँ नि यो तपाईँको प्लास्टिकले घेरेर रोप्दो रहेछ सब्जीहरू चाहिँ प्लास्टिकले चारैतिर रोप्दो रहेछ। अनि यो बाली लगाएको छ यहाँ तपाईँको यस्तै खालको सिचुएसन छ। अनि यो चस्मा अलि बेकार लाग्छ यो आँखामा चिसो पर्ने साथसाथै। अनि यो खेतहरू सट्ट लागेको छ। अहिले चाहिँ नि मैले यो सोनी एक्सपेरिया 5 मार्क 3 को क्यामेरा प्रो मोडबाट खिचेको। एकदम चिसो छ, जमेको छ चारैतिर सट्ट लाएर। यो अलिक गह्रौँ गह्रौँ फिलिङ हुने रहेछ। यस, अब तपाईँको यो साइडलाई छोडेर अब बिस्तारै अगाडितिर लाग्छु। यो ठ्याक्कै माथि तपाईँको डाँडातिर, हाम्रो सानोतिर गुरुङ डाँडा जस्तो छ, तपाईँको देख्न सक्नुहुन्छ होला। अलिकति अँध्यारो हुन्छ होला। फेरि यसमा तपाईँको लेन्स चेन्ज गरेर हाल्नुपर्छ। चियानहरू छ, ठ्याक्क लाएर देखिन्छ। प्रो मोडबाट चलाउँदाखेरि लेन्सलाई चाहिँ नि म्यानुअली गर्नुपर्ने हुँदो रहेछ। अब मैले चाहिँ नि बिस्तारै अगाडि बढ्दैछु। अलिकति हल्का भयो, क्यामेरालाई चाहिँ अलिकति छोटो बनाएँ। क्यामेरालाई छोटो बनाएपछि यो लिभरलाई अलिकति छोटो बनाइसकेपछि ठिक छ। छाया त देख्न सक्नुहुन्छ। यताको सिनहरू यस्तो खालको छ। अब मैले एकचोटि यसमा फेरि ठ्याक्क 8 बजेछ, 0 डिग्री सेल्सियस छ। ल फेरि एकचोटि। अनि यो घर हेर्नुहोस् त, अलि पुरानो घर छ पुरा। ए पुरानो घरहरू छ पुरा। यो चाहिँ नि कोही नबस्ने घरहरू, गाउँघरतिर लब लब रित्तिँदै गइसकेको छ। अब हामीहरू आएर गाउँ भर्नु पर्ला जस्तो छ। नेपालबाट आएर सबैजना नेपालीहरू गाउँ भर्नुपर्छ। ल्याएर साइकलको सामानहरू के के देखिन्छ होला, देखिन्छ। ए झ्याङ छ, ठुलो झ्याङ छ। अब यसरी अगाडि जाउँ। अब यो खेतको सिचुएसन यस्तो छ। अनि त्यसपछि 64 ब्राइटमा राख्दाखेरि कस्तो खालको यो म अलिकति छाया स्याडोमा आउँदैछु। यहाँ तपाईँको यो चारैतिर गुरुङ डाँडाहरू जस्तो छ। अलिकति अँध्यारो छ होला जस्तो लाग्छ यतातिर। अनि यहाँबाट यता के रहेछ र, म त गएको छैन। लेन्स सेट गरेँ, यतातिर जान मन लाग्यो, के रहेछ र फेरि अलि नयाँ कस्तो मजाको के मिलाएर राखेको ठाउँहरू सिनहरू ठ्याक्क देखिने। ल यो चाहिँ यता चाहिँ नि घरको प्राइभेट एरिया जस्तो छ। उतातिर त नजाउँ, गाउँ घर सुनसानै हुन्छ। अब चाहिँ तपाईँको म यो सानो बाटोबाट यतातिर निस्किन्छु। यहाँ चाहिँ नि अन्तिम संस्कार गरिसकेपछि त्यहाँ चाहिँ के भन्छ रहेको अस्तुहरू ल्याएर विसर्जन गर्ने ठाउँ रहेछ यो। चारैतिरको देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ नि त्यस्तै खालको वस्तु विसर्जन गर्नको लागि यो के भन्छ सजाउने डेकोरेसन ढुङ्गाको बनाएर बनाउने ठाउँ रहेछ। अब तपाईँको यतातिर खेत खलिहानहरू नै छ बढी। घरहरूको ग्याप एकदम ग्यापै ग्यापको घरहरू छ। माहौल एकदम सुनसान। गिम्बलबाट एडजस्ट गर्न अलिक गाह्रो हुने रहेछ। अब म जाँदैछु अलिकति अगाडि। अहिलेसम्म कति किलोमिटर हिँड्ने भनेर मैले टाइम एडजस्ट गरेको छैन। त्यसपछि ल 皆さんおはようございます。いつもの朝の散歩しました。散歩したいのために、職場の近くにだいたい2キロぐらい歩いていきますね。よろしくお願いします。今は朝は8時5分になりました。温度が丸ゼロ。花ですね、ひまわり。यसपछि फेरि अलिकति अगाडि बढ्दैछु। ल यहाँ चाहिँ तपाईँको पोलेको मासु याकितोरी ओदेन, एउटा रेस्टुरेन्ट जस्तो सानो खालको टिपिकल्ली गाउँतिर को खोलेको रहेछ। अरू त खासै केही देखिएन। यस्तै छ जापानको गाउँले जीवन। गाउँ गाउँ भए पनि के गर्ने, तपाईँको चाहिँ नि यो अलिकति बाटो काटेर यता आउँदाखेरि चाहिँ तपाईँको यो चाहिँ फायर एक्सटिङ्ग्विसर राखेको छ। फायर एक्सटिङ्ग्विसर होइन, फायर हाइड्रेन्ट। यहाँ चाहिँ तपाईँको सुविधा त पुरै छ है, पानी आगो निभाउने ठाउँ। अब फेरि अलिकति अगाडि जाउँ। यो चाहिँ तपाईँको यता त फ्याक्ट्री नै रहेछ। पन्जा लगाए पनि हात चाहिँ चिसै छ। अहिले 5 मिनटको कन्टिन्यू भिडियो भएको छ। मिलेसम्म कट नगरिकन अनकट गरेर गर्ने कोसिस गर्छु बिना एडिटको। अनि हेर्छु अब यतातिर गाडीहरू छ, गाडीमाथि बरफ जमेछ यो। अब फेरि अब यतातिर जाउँ। यो तपाईँको फ्याक्ट्री नै हो। यो खुलेको छ कि बन्द छ त्यो चाहिँ अहिले पत्ता लगाउन सकिएन मैले। अब यता चाहिँ स्कुल, बच्चाहरू हिँड्ने भने स्कुल छ जस्तो लाग्यो यतातिर, सामुदायिक विद्यालय छ जस्तो। चिसोमा अलि हरियाली भन्दा पनि अलि डाँडकाँड बढी देखिने रहेछ।
अहिले म चाहिँ अलिकति रङ साइडबाट हिँडिरहेको छु। रङ साइडबाट हिँड्दाखेरि अलिक डरै लाग्ने, फेरि गाडीहरू अलिक स्पिडमा आइरहेछ। 6 मिनटको भिडियो त बनिसक्यो। फर्किने बेलामा अर्को बाटोबाट फर्किने कोसिस गर्छु। यो चाहिँ घर, गाउँको जमिदारको घर जस्तो छ, सुलेमान सिंह जमिदारको। जो हरियाली चाहिँ बोटहरू पुरा रोपेको हुन्छ। अब चाहिँ तपाईँको यो सानोतिर नाला भइहाल्यो, नाला बाटो यो सिधा छ, यो घर पनि राम्रै छ। अब साँच्चै अस्ति आएको बाटो त यो होइन, म यता नगइकन यताबाट यतातिर जाने कोसिस गर्छु। जङ्गल देखेपछि जानु मन लाग्ने। यो जङ्गलबाट अलि पर गइसकेपछि तपाईँको एकदम आनन्द लाग्ने बिहानको चिसो, एकदम बिहानको चिसोको सिचुएसन छ। अहिले यो गिम्बलले गर्दाखेरि हात कठ्याङ्ग्रेर यो फुक्रो लगाएको थिएँ। फुक्रो भनेपछि तपाईँको पन्जा लगाएको छु। अब फेरि अगाडिको लेन्स पुस्न अलिकति बिर्सिने मेरो बानी, फेरि लेन्स पुस्ने। यो पुरानो घर कटेर होला के अरे, बस्न चाहिँ मान्छे बसेछ जस्तो देखिन्छ, तर बसेको चाहिँ छैन होला होइन। अब म अलिकति उकालो उकालो बाटो छ, अँध्यारो अँध्यारो देखिन्छ होला। हल्का ब्राइटनेस बढाउनु पर्छ कि भनेर भनेको, ब्राइटनेस बढाउनलाई फेरि पन्जा फुकाल्नु पऱ्यो। ल्याउ त नि फेरि छोडिदियो। उता अगाडि घर देखिएछ, अब यहाँबाट ओह्रालो भइहाल्यो। अब चाहिँ तपाईँको यहाँबाट जङ्गल जाने बाटो हो। यहाँबाट जङ्गल जाने बाटोमा यो छ तपाईँको। यो अहिले म ISO 160मा रेकर्डिङ गरेँ। यता यो ठाउँ अलिकति अँध्यारो भएकोले अहिलेको भन्दा अलिकति उज्यालो भयो होला। यो क्यामेरा प्रो मोडबाट खिच्दाखेरि यो चाहिँ तपाईँ ISO setting गर्नु पर्दो रहेछ। ल हेर्नुहोस्, यत्रो देखिने भनेको बाँसै हो, बाँसको गाडी छ। हल्का फुल्का डर लाग्यो जस्तो फिल हुने। अब यो अँध्यारो स्याडोमा आइसकेपछि फेरि अब उज्यालोमा आउँदाखेरि फेरि ISO rating घटाउनु पर्ने। तपाईँ उता घर देख्नुभएको छ, एकदम उज्यालो देखिन्छ। फेरि यसलाई म एकचोटि रोकेर ISO 80बाट सेटिङ गरेँ मैले। अब उज्यालो भनेपछि भयङ्कर उज्यालो होइन। अब यताको सिचुएसन यस्तो खालको छ, धेरै अँध्यारो देखिन्छ होला, एकदम अँध्यारो धुप्प। यहाँ बच्चाहरूले खेल्नको लागि अब प्रत्येक घर घरको छेउछेउमा बच्चाहरू हुन्छ र बच्चाहरूले खेल्नको लागि यस्तो यस्तो राखेको हुन्छ बच्चाहरू खेलाउनाहरू। त्यहाँ पनि एकचोटि भित्र गएर हेरौँ। तपाईँको छ यो ISO 80बाट चाहिँ 34 सेकेन्ड भइसक्यो। हल्का एक्सर्साइज गर्ने ठाउँ। अनि त्यसपछि यो अँध्यारो देखिन्छ जस्तो छ, अलिकति बढाउँछु है त। ISO 125बाट गरेँ। बच्चाहरू झुल्ने ठाउँ, त्यसपछि टक्क लाएर यहाँ बसेर कफी सफी खाने ठाउँहरू सलक्क देखाएको छ। खेल्ने झुलाहरू टक्क व्यवस्थित तरिकाले मिलाएको हुन्छ। आवाज आइरहेको होला। यो तल चाहिँ टक्क बालुवा जस्तो घेक्रान जस्तो बालुवा राखेको हुन्छ। अहिले अब फेरि तपाईँको फेरि यस्तो जङ्गलको बिचमा बच्चाहरूले खेल्ने ठाउँ ठ्याक्क राखेको छ। अलिक उता जान मन छ, साथीलाई उठाएको बिहान बिहान उठ्न सकेन। ठिकै छ अब छैन। अब यतातिरको सिन चाहिँ यस्तो खालको छ, नत्र त जङ्गलभित्र दुईजना जानुपर्ने हुन्छ जस्तो लाग्छ। यहाँसम्म के रहेछ, एकछिन अगाडिसम्म जाउँ न। अँध्यारो त अँध्यारो छ, यहाँ घाम लाग्दैन रहेछ। यताको डाँडामा घाम लाग्यो के अरे, यता चाहिँ घाम लागेन। चिसो छ। ओहो, हात त एकदम ठिराइसक्यो। त्यहाँभन्दा उता चाहिँ नजाउँ होला, बाटो हिँड्छ, टेन्टहरू चाहिँ घर त घर रहेछ। यो क्यामेरा प्रो मोडमा चलाउँदाखेरि चाहिँ तपाईँको सेटिङहरू धेरै रहेछ, कलर टोनहरू के के मिलाउनु पर्ने हुन्छ होला, सकिन्न। चिसो छ, बाघ भालु आउँछ क्या हो यतातिर। अब चाहिँ तपाईँको आएँ यहाँसम्म आइसकेपछि देखिनु त एकदम राम्रो देखिन्छ। लगभग म घरबाट लगभग 1.5 किलोमिटर, 1-1.5 किलोमिटर त हिँडिसकेँ। अब चाहिँ यहाँको फेन्स जाली रहेछ, घर पनि छ छन् त। अब यहाँबाट उता चाहिँ बाटो बन्द रहेछ। अब यो जालीको भित्रतिर तपाईँ के होला है, तलाउ जस्तो छ कि हुन पनि सक्छ। फेन्स होइन रहेछ, तलाउ होइन रहेछ। यहाँ चाहिँ तपाईँको के हो फेरि, यो पुरा पातको नाम निशाना छैन यताको झाडीमा। अघि म उताबाट आएको हल्का उकालो रहेछ। अब चाहिँ तपाईँको यो चाहिँ तपाईँको तलाउै हो। यो पानी हेर्नुहोस् त, आमा जमेको छ त हौ। यसो 800मा गराएँ, अलि अँध्यारो ठाउँ छ, त्यही भएर एकदम जमेको रहेछ त तलाउ त। आमा आइस भएको छ ल, टक्क लाएर जमेको छ। अनि त्यसपछि चाहिँ यतातिर ओहो सुनसान छ, केही छैन। आवाज सुनिराख्नु भयो होला। यता ब्राइटनेस अलिकति बढी पर्छ। त्यसपछि फेरि अब एकचोटि टर्न लिएर म यहीबाट फर्किन्छु। यसो अघि 800 राखेँ अँध्यारोमा, यहाँबाट म फेरि फर्केँ। ल साथीहरू, यसो भ्लग बनाउने हल्का फुल्का बानी पनि लाग्न थाल्छ कि, मर्निङ वाक पनि हुने, भ्लग पनि बन्ने, ठिकै छ, सजिलो छ। अनि यो तपाईँको यो जाडो महिनामा गिम्बल चलाउनु गाह्रो हुँदो रहेछ, चिसोले गर्दाखेरि हात कटार्ने। बाटोमा देख्नुभयो सर्लक्क लाएर हिउँहरू, हिउँ जस्तै त मतलब जमेको के खटाक्क भएको। अब यसमा हिँड्न पाए अरे हुन्छ, जङ्गलमा हिँड्दा अलिक डर लाग्ने। ठिकै छ। अब म अलिकति यो अघि आएको यो बच्चाहरूको खेल्ने ठाउँ यो देखिसक्नुभयो। अब म यहाँबाट हल्का लेफ्टतिर लाग्छु। यहाँबाट उता अलिक के छ गाउँको एक्सप्लोर गर्ने क्रममा हेर्नेछु। अब फेरि यो क्यामेरा प्रो मोडबाट खिच्दाखेरि तपाईँको आइएसओ सेट गर्नुपर्दो रहेछ।
फेरि अस्ति एकचोटि पुरा भिडियो बनाएको सब स्लो मोसनमा भइदिएर मेरो लाल। ल मेरोतिरबाट ठ्याक्क घाम लगाएर एकदम राम्रो छ। ल ISO 64मा राखेर म अगाडि बढिरहेछु। घरहरूको हाल, गाउँघरको घर यस्तो खालको छ। अब म बिस्तारै अगाडि जान्छु। यहाँबाट चाहिँ राइट साइडतिर के देखिन्छ, तर एउटा देख्नुभयो तपाईँहरूले ट्याक्क कर्नर कर्नरमा यो चाहिँ ग्लास राखेको हुन्छ। चारैतिर गुडुङ डाँडा जस्तै रहेछ त, मान्छे गाड्ने ठाउँहरू। यो कर्नर कर्नरमा यस्तो खालको राखेको हुन्छ हेर्नको लागि। अब एकदम हरियाली छ। लगाएर ISO 125मा खिचेँ मैले। यहाँ अलि अँध्यारो आउनु भएको भएर अब ठ्याक्क उज्यालो आउने बित्तिकै फेरि चेन्ज गर्नुपर्ने भनेपछि अटोमेटिक नै हुँदो रहेछ। यो चाहिँ हजुरको पुरै यो अङ्गुरको बगान हो, अङ्गुर फल्छ यहाँ। यहाँ नजिकै वाइन फ्याक्ट्री पनि छ भन्ने सुनेछु। कुनै दिन एक दिन जानु पर्ला। ब्राइटनेस बढ्यो होला फेरि। अब फेरि अब उज्यालोमा आउँदाखेरि तपाईँको फेरि ISO घटाउनु पर्ने। यहाँ आउँदाखेरि अलिकति उज्यालो बढी भयो है। 64मा लगाएँ। तपाईँको यो पुराका पुरै तपाईँको अङ्गुरको खेती, यो तपाईँको के भन्छ, यो के भन्छ, ठाडी जस्तो के भन्छ यसलाई, यो स्टिलको लगाएको रहेछ। यो चाहिँ माथिबाट चाहिँ तपाईँको प्लास्टिकले पनि यसो बेरेर राखेको रहेछ, भनेपछि छोप्नको लागि होला। अहिले अङ्गुर चाहिँ ठक्क लाएर चिसोमा फलेको त हुँदैन। यो सायद सिजन चाहिँ नि कहिले यो गर्मीयाममा होला, सायद बर्खातिर हुन्छ कि। यो सबै यो डाँठहरू छलक्क लाएर खेती भएको हुने रहेछ। एउटा चाहिँ नयाँ ठाउँमा देखियो। अहिले 8 बजेर 25 मिनट गइसकेको छ। टेम्परेचर 1 डिग्री भयो फेरि। अहिले टेम्परेचर बढ्छ, अब चाँडै फटाफट टेम्परेचर बढ्छ यहाँ। यहाँ तपाईँको अगाडि पनि अङ्गुरको खेती नै छ, खेती छ। साथसाथै यहाँ एउटा मेसेज त होइन, यो चाहिँ के लेखेको होला यो, त्यो पनि एकचोटि हेरौँ। त्यसपछि अलिकति अगाडि बढौँ। धेरै अगाडि त जान सक्दैन होला म हिँडेर, लगभग 1.5-2 किलोमिटर आइसकेँ। यो मेसेज लेखेको छ। यो चारैतिर अङ्गुरको खेती हुने रहेछ। मेरो स्याडो पनि देखिन्छ अगाडि ठ्याक्क। भनेपछि म पूर्व पश्चिमतिर जाँदै रहेछु।
धेरै गाउँ भए पनि सुविधाहरू प्रशस्त छ यतातिर। ल अब यहाँ हेर्नुहोस्, जाडोमा चिप्रिक्क परेछ खेतीहरू। यो सायद बेच्नलाई होइन, आफ्नै खानको लागि बनाएको छ। यो भिडियो चाहिँ तपाईँको 3 मिनट 12 सेकेन्डभन्दा बढी भइसकेको छ। मैले गर्न खोजेको त अनकट हो। बेला बेलामा ट्याक्क चिसोमा रोप्ने भनेको यो के हो, लसुन। लसुन भयो, त्यो तपाईँको हाक्साईहरू भयो, प्याज पनि रोपेको रहेछ। उतातिर साग, उतातिरको सागहरू चाहिँ एकदम राम्रो सिचुएसन छ। ISO 60बाट म खिचेँ, फेरि छाया देख्दै हुनुहुन्छ मेरो। अहिले चाहिँ फेरि एन्टी लाइट पऱ्यो होला। अहिले यो खेतमा आउँदाखेरिको रमाइलो अर्को हुँदो रहेछ, छुट्टै रमाइलो, फ्रेस। गाडीहरूको आवत जावत एकदम कम छ यतातिर, सायद गाउँ नै भएर होला। एकदम राम्रो छ, फर्स्ट क्लासको ठाउँ छ, जहाँ बसे त्यहीँ रमाइलो गर्नुपर्ने कि फेरि। अब सुक्खा त सुक्खा छ, धेरै चिसो भएको भएर अहिले हजुरको टेम्परेचर 2 डिग्री भइसक्यो। ओन्दो नि दो नि नारिमास्ता। अब अगाडि टाइम गरेर अब म हिँड्दैछु। अनि त्यसपछि चाहिँ नि यो घर पनि एकदम राम्रो खालको छ, चिटिक्क मिलेको घर छ, स्याट्टो लगाएर। अझै अगाडि जानुपर्छ कि 8:30 भइसक्यो। तपाईँको यता जङ्गल जाने बाटो पनि रहेछ, जङ्गलतिर त जान दिँदैन रहेछ। भनेपछि अलि पुरानो टिपिकल टाइपको घरहरू पनि छ, सँगसँगै मोडर्न टाइपको घरहरू पनि रहेछ। अब यहाँबाट एउटा के रहेछ एकचोटि हेरौँ, त्यहाँबाट अनि फर्कनु पर्ला। र यो तपाईँको क्यामेराको फेरि प्रो मोडमा जानुपर्ने भयो, फेरि 60मा अँध्यारोमा ठ्याक्क ल्याएर त्यहाँ के रहेछ थाहा छैन। घर हो क्या, आयान लेखेको रहेछ, त्यहाँ जान पनि। ओहायो गोजाइमासु। यहाँ चाहिँ तपाईँको सायद मन्दिर छ होला। ओ मन्दिर रहेछ त। मन्दिर परिसरमा आइपुगेँ। यसो 80मा राखेर मैले भिडियो बनाएँ। यो चाहिँ पुल रहेछ तपाईँको, खोला सुक्खा छ, हल्का हल्का पानी छ, त्यही पनि जमेको आएको। यो एकछिन गइहालौँ न। ए यसो 200मा खिच्दाखेरि यस्तो खालको हुँदो रहेछ मिनादे। फेरि मन्दिरबाट फर्किने क्रममा अब यो ठाउँ ठाउँमा बुढाबुढीहरू हुन्छ कि, बुढाबुढी भएपछि मन्दिरहरू पनि त्यही अनुसारको देखिने रहेछ। सायद भक्तिभावले भरिपूर्ण जापान, शान्ति, हरियाली। अहिले चाहिँ म यसो आइसकेँ। अब यो ब्राइटनेस घटाउनु पर्ने हुन्छ होला आइएसओ लागेलाई। अहिले चाहिँ नि सिचुएसन यस्तो खालको छ। अब एकचोटि फ्रन्ट गरेँ, एकदम डिप लाइट छ। 64मा राखेर भिडियो बनाउँदाखेरि चाहिँ तपाईँको मन्दिरको सिचुएसन यस्तो देखिन्छ, अलि अँध्यारो देखिन्छ। अब म बिस्तारै बिस्तारै कार्यस्थलतिर जाने, फर्किने। अहिले चाहिँ म अब त्यही बाटोबाट आएर उता नकटिकन सिधै जान्छु। हेर्दै जाउँ यता। यहाँ फेरि भिडियो बनाउनलाई पनि डर लाग्ने, फेरि हाम्रो प्राइभेसी हनन भयो भन्न सक्छ, फेरि चेन रहेछ। अब यो गाउँमा चाहिँ तपाईँको के भएन भने, गाडी साडी भएन भने अप्ठ्यारै हुन्छ। फेरि अहिले फेरि म ट्याक्क चोकमा आइपुगेँ। म आएको यताबाट अब म फेरि एन्टिलाइटतिर जाँदैछु। फर्किने क्रममा यहाँ चोक चोकमा फुलहरू राखिदिएको हुन्छ। अब म अगाडि बढेँ। अगाडि बढ्ने क्रममा जे देखियो त्यही तपाईँहरूलाई देखाउँदैछु। अब यहाँ हेर्नुहोस्, यता राइट साइडतिर जङ्गल, अघि लेफ्ट साइडतिर थियो, अहिले राइट साइडतिर जङ्गल छ। त्यसपछि चाहिँ नि अब हल्का फुल्का चस्मा लाउनु पर्ला जस्तो छ। घाम ठ्याक्क आँखामा पर्ने भएर अलिकति तपाईँको यो चाहिँ नि ठ्याक्क बियरको क्यानहरू सर्लक्क लगाएको हुन्छ। यो छडमा बियरको क्यान राख्नुको अर्थ के हो भन्दाखेरि ठ्याक्क नघोचियोस् भनेर होला। चारैतिर त्यस्तै खालको लगाएको छ। स्याट लगाएर खेते हो। अब फेरि अगाडि बढेँ। अब 8:40 हुन गइरहेको छ। म अगाडि बढ्दैछु, अलिकति स्पिड गर्दैछु। क्यामेरा सेकिङ अलिक बढी हुनसक्छ होला। बाटो यताबाट आएर म उता गएँ, उता नगइकन म फेरि यही बाटोबाट सिधै जान्छु। हेरौँ कहाँसम्म गइन्छ होला। अहिलेको ल्यान्डमार्कै भइहाल्यो, म गएको थिएँ। अब तपाईँको चारैतिर यही हो, अङ्गुरको फ्याक्ट्री नै बढी रहेछ। अङ्गुरको खेती, फ्याक्ट्री होइन खेती, सरी। अलिकति मैले आफ्नो स्पिड बढाएको छु। आएर अब यहाँ अब म अगाडि बढेँ। अब मलाई फेरि 1.5 किलोमिटर हिँड्नुपर्ने छ। ओहायो गोजाइमासु। अनि तपाईँको यो चाहिँ नि के हो, यो चाहिँ नि सामुदायिक भवन जस्तो लाग्छ, हुनसक्छ होला है। यहाँ चाहिँ तपाईँको गाउँ भए पनि एउटा फोहोर फाल्ने ठाउँ ठ्याक्क जस्तै गाउँमा यस्तै खालको हुने फोहोर फाल्ने ठाउँ। ल हेर्नुहोस् त, फ्राई प्यान पनि फालेछ। कुन कुन बार के के फाल्ने भन्ने कुरा यहाँ ठ्याक्क लेखेको हुन्छ। चट्ट सजाएर राखेर फेरि राउन्डिङ गरेर अगाडि बढेँ। अलिकति स्पिड भयो। अब मैले आफ्नो पहिला फास्ट चालिसकेँ। अहिले चाहिँ वाकिङ बनाउन सकिएन। यो चाहिँ नि भिडियो अलिकति सेकिङ हुन्छ होला। यो घर चाहिँ नि हेर्नुहोस्, बाउन्ड्री टाइपको टक्क लाएर कस्तो मजाको छ। ठ्याक्क घामको लाइट परेको छ। अनि त्यसपछि चाहिँ नि म अब फर्किनेतिर लागेको छु। तपाईँको 8:45 हुन थालिसक्यो। अब मलाई 10-15 मिनट त लाग्छ होला, निश्चय पनि जाँदैछु। ल अब यहाँसम्म आइसकेँ। अब फर्किने बेलाको भिडियो बनाउँदाखेरि कतिको टाइम लाग्ने हो, अलिकति सेकिङ बढी भइरहेको छ। फेरि अगाडिको फ्रन्ट गरेँ मैले। कतिको सेकिङ हुन्छ यो भिडियो, बढी सेकिङ भयो भने त एडिट गर्नुपर्ने हुन्छ होला। अब म चाहिँ यता जान्छु, धेरै लामो बाटो पर्ला जस्तो छ। सर्टकट बाटो ए कहाँ आइएको नि, 8:45 भइसक्यो। अनि मेरो फोन पनि आएको छ। फोन उठाउनलाई यस्तो गाह्रो फेरि। किसकी फोन है, किसका है? नभएछ। पर एउटा साइकल चलिरहेछ। लगभग लगभग मेन रोडतिर आइपुगेँ म मेरो ठाउँमा। घरहरूको सिचुएसन यस्तो छ। अर्को बाटोबाट आएँ, अलिक चाँडै जाँदैछु। 8:45 भइसक्यो। अब त्यही म उताबाट त्यो बाटोबाट हिँडेर माथि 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 हुँदै उताको त्यो जङ्गलको पछाडिपट्टिको बाटो, त्यो जङ्गलको डाँडा काटेर उताबाट गएर त्यो बच्चाहरूको त्यो खेल्ने ठाउँको उताबाट गएर त्यहाँबाट निस्किएको। अहिले चाहिँ तपाईँको ISO 50 को रेटिङमा यो समग्रमा भन्नुपर्दाखेरि तपाईँको प्रोले खिच्दाखेरि राम्रो खिचेको कि नखिचेको रिजल्ट पछि थाहा हुन्छ, तर त धेरै सेटिङ मिलाउनु पर्ने रहेछ। यो धेरै पुरानो क्यामेरा लिएको सोनी एक्सपेरिया 5 Mark 3। म अब ल साथसाथै ल साथीहरू, आजको लगभग अप डाउन गरेर लगभग 3-3.5 किलोमिटरको वाकिङ गरेर सिद्धेँ साथीहरू। अब म फेरि अब अर्को नेक्स्ट विक अर्को भ्लग बनाउँदैछु, हेर्दै गर्नुहोला। अब यो भ्लग कस्तो लाग्यो? अहिलेको भ्लग पनि एकदम फटाफट मिलियनका मिलियन भ्युज गइरहेको रहेछ साथीहरू। अब यहाँको सिचुएसन अब यस्तै खालको छ के अरे। ल क्यामेरा खिच्दै जान्छु, हेर्दै गर्नुहोला है। यहाँबाट आएर ठ्याक्क बाटो यो एउटा क्रसिङ उकालो छ, र त्यसपछि चाहिँ नि यतापट्टि बाटो भयो, यो एउटा बाटो भयो भने गाउँ भनेर के गर्ने, जेब्रा क्रसिङ छ। अहिले चाहिँ नि ठ्याक्कै अब खेतको बिचमातिर आउन थालेँ होला, हेर्दै गर्नु होला है। ल हेर्नुहोस्, आपकी आ जाने से क्या हुआ, खेत खलिहान। अहिले टेम्परेचर 2 डिग्री नै छ, चिसै हो, जसलाई चिसै मान्नुपर्छ। साथसाथै अब अगाडि यतातिरको पुरा सेकिङ छ होला भिडियो। अब भिडियो सेकिङ भयो भने एडिट गर्ने कोसिस छ। बाटो चकाचक चिल्लो एकदम स्याट मक्खी चिप्लेर जस्तो छ। तपाईँको यो के रोपेको होला है यो, अब थाहा त छैन मलाई। एकदम प्लट त एकदम फर्स्ट क्लासको छ। यहाँ एउटा थम्बनेल होला, भिडियो बनाउन सकिन्छ कि। वाइनरी चारैतिरको सिचुएसन यस्तो खालको छ। यो चाहिँ नि जोतेर रेडी बनाएर राखेको छ। टाढा टाढा छ। 16 mm लेन्सबाट लिएको मैले यो 50 fps एकदम तपाईँको हाई छ, त्यो हाइलाइट तपाईँको ब्राइटनेस बढी बढी भएको ठाउँमा 50 mm लेन्समा गर्दो रहेछ भनेको थाहा भयो। चलाउन सिक्दैछु बल्ल अझै पनि। हप्तामा एकचोटि भ्लग बनाउने क्रममा आज चाहिँ तपाईँको क्यामेरा प्रोबाट खिच्दाखेरि कस्तो खालको रिजल्ट आउँछ त्यो हेर्नलाई म पनि एक्साइटेड छु। ल त ल साथीहरू, आज चाहिँ नि आजको मर्निङको कार्यक्रम सबै यहीँ सक्ने अनुमति चाहन्छु। ल, अर्को भ्लगमा अर्को हप्ता फेरि मेरो नयाँ भ्लगमा भेटौँला है त। Okay, bye bye. आमा। सधैँको जस्तो मेरो साइडमा पेट्रोल पम्प पनि छ, त्यो सकाएर अगाडि बढ्दैछ। हल्का भिडियो सेकिङ हुनसक्छ। ल, अब चाहिँ यहाँको पेट्रोलको प्राइस 142 रुपियाँ लिटर। तपाईँहरूलाई पेट्रोल चाहियो भने सम्पर्क राख्नुहोला। अटोमेटिक मेसिनहरू। अब म लगभग लगभग आफ्नो ठाउँतिर आइसकेँ। ट्याक्कै 8 बजेर 55 मिनट गएको छ साथी। अब लगभग आजको लगभग 4-4.5 किलोमिटरको डिस्टेन्स कभर गरेँ। ओके साथीहरू, ओके, बाई बाई।